श्वास प्रश्वासमा अप्ठ्यारो हुन्छ, विभिन्न खालको रोगहरू उत्पन्न हुन्छ। यो सर्वसाधारणले बुझ्ने कुरा हो। हाम्रो महानगरपालिकाले किन बुझाएको छैन, त्यहाँ भएका विद्वानहरूले किन बुझिरहेको छैन? यहाँ पोल्युसन फैलाएर रोग व्याधि छरेको हो।
देख्न सक्नुहुन्छ यी गाडीहरूलाई अहिले जसरी चाहिँ त्यो फोहोर व्यवस्थापन गर्ने ठाउँमा यहाँका स्थानीयवासीहरूले चाहिँ अहिले जान दिएका छैनन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
दर्शकबिन, यतिखेर हामी मोरङ र सुनसरीको बिचमा रहेको यो केसले खोलामा रहेका छौँ, जहाँ चाहिँ पश्चिमपट्टि बर्जु 2 र त्यसै गरी यता चाहिँ विराटनगर वडा नम्बर 12 र 16 को यो सङ्गम स्थलमा यतिखेर हामी रहेका छौँ, जहाँ चाहिँ विराटनगरबाट जुन सङ्कलन हुने फोहोरहरू चाहिँ अहिले भर्खरै मात्रामा चाहिँ विराटनगर महानगरपालिकाले यो 16 को यो उखुबारी नजिकै चाहिँ एउटा स्थानान्तरणको लागि राखेको छ केही दिनको केही समयको लागि भनेर चाहिँ अहिले यहाँका स्थानीयवासीहरूले चाहिँ अहिले हामीलाई यसले चाहिँ असर गर्छ भन्ने हिसाबले चाहिँ यतिखेर उहाँहरू चाहिँ यहाँ राख्नु हुँदैन भनेर चाहिँ आवाज उठाइरहनु भएको छ। ठुलो मात्रामा यतिखेर नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीहरूको चाहिँ यतिखेर यहाँ र स्थानीयवासी बिचमा चाहिँ उहाँहरूको यो अहिले यसरी राख्नु हुँदैन भन्ने हिसाबले जुन प्रदर्शन गर्न लागिरहँदाखेरि चाहिँ सुरक्षाकर्मीहरूको नि बाक्लो उपस्थित रहेको छ। अब यहाँको त्यो दृश्य यहाँहरूमा हामीले देखाउन गइरहेका छौँ। अहिले यहाँ वार्ता पनि भइरहेको छ र अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ के हो यो तपाईँहरूको चाहिँ जस्तै यहाँ फोहोरहरू होइन, यहाँ हजुरलाई यहाँ राख्दाखेरि चाहिँ कस्तो समस्या के हुन्छ, के को लागि?
सर, यो त वर्ल्ड वाइड कुरा हो। एउटा फोहोर व्यवस्थापन व्यवस्थित गरेन भने त्यहाँका बासिन्दाहरू त्यो फोहोरको के अरे उसले श्वास प्रश्वासमा अप्ठ्यारो हुन्छ, विभिन्न खालको रोगहरू उत्पन्न हुन्छ। यो सर्वसाधारणले बुझ्ने कुरा हो। हाम्रो महानगरपालिकाले किन बुझाएको छैन, त्यहाँ भएका विद्वानहरूले किन बुझिरहेको छैन? बरमपुरामा चाहिँ विगत 10 वर्षदेखि फ्याल्दै आइरहेको थियो फोहोर, त्यहाँ पोल्युसन फैलिएर कतिजना मान्छे बिरामी भएर मरिसके। अब त्यहाँबाट चाहिँ विरोध गर्दा जनताहरूले फेरि अर्को ठाउँमा सफा भएको ठाउँमा आएर फेरि थुपार्न खोजिरहेछ।
जस्तै पहिले नै चाहिँ तपाईँले थाहा पाउनु भएको थियो नि यसरी यहाँ फ्याल्दै छ भनेर, यसरी खालको त्यतिखेर चाहिँ सुरुमा
थाहा थिएन सर, थाहा थिएन हामीलाई। जब फ्याल्न थाल्यो एक दुई दिनपछि अनि मात्रै थाहा भयो। किन काम रोजगार गर्ने मान्छे यही पछाडि त हिँड्दैन, पछिबाट थाहा पायौँ अनि हामी अवरोध गऱ्यौँ। र आज हेर्नुहोस् यहाँ प्रशासन के भिड मात्रामा लिएर आएको छ, कस्तो निर्देशन आएको छ उहाँहरूलाई। मान्छेले पेलेर हुन्छ कि मारेर हुन्छ, साइड लगाएर कचरा फ्यालेर आइज। के को लागि भने चाहिँ कचरा व्यवस्थापनको होइन, यो कचरा व्यवस्थापन होइन सर, प्रदूषण फैलाइरहेको छ। महानगरपालिकामा यदि कोही विद्वान छ भने मसँग टक गरोस्, उसले कचरा व्यवस्थापन गरेको होइन। यहाँ पोल्युसन फैलाएर रोग व्याधि छरेको हो।
दर्शकबिन यहाँले देख्न सक्नुहुन्छ यो झन्डै 20देखि 30वटा गाडी अहिले विराटनगर महानगरपालिकाबाट जुन सङ्कलन हुने फोहोरहरूका गाडीहरू यहाँ देख्न सक्नुहुन्छ। यी गाडीहरूलाई अहिले जसरी चाहिँ त्यो फोहोर व्यवस्थापन गर्ने ठाउँमा यहाँका स्थानीयवासीहरूले चाहिँ अहिले जान दिएका छैनन्। खास गरी गत आइतबारदेखि नै त्यो गाडी फोहोरहरू चाहिँ त्यहाँ लान दिएको छैन भनेर हामीलाई चाहिँ यहाँका जो फोहोर व्यवस्थापन हेरिरहनु भएको छ उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम सर?
मेरो नाम विश्व साफी, विराटनगर छ।
हजुर चाहिँ के हेर्नुहुन्छ यहाँको जस्तो यो फोहोरको?
यहाँ हामी के हेर्छौँ भनेपछि हाम्रो गाडी घोडा आउँछ, सिसा, त्यो पानीको बोतल, कुहिने फोहोर सबै एक साइड गरेर राख्छु, खाल्डो खनेर गाड्छु। व्यवस्थित पनि त्यस्तै छ, ठाउँमा पनि जाँदा गएर पनि हेर्दा पनि हुन्छ। त्यो हिसाबले हामी गरिरहेको छु। अरू यहाँको के छ भने स्थानीय मान्छेले रोकेको छ, उहाँको र नगरपालिकासँग के छ सल्लाह सुझाव गर्न पनि दुई तिनपल्ट बैठक पनि बसिसक्यो, आज पनि बैठक बस्न गएको छ। त्यसो हिसाब भइरहेको छ। हामीहरू त्यही रिङ रोडमा बसेको छौँ।
म एकराज खनाल, स्वास्थ्य र शान्तिका लागि वातावरण नेपालको कोषाध्यक्ष र संयोजक।
जस्तो अहिले यो विराटनगरबाट जस्तो कति दिन भयो फोहोरहरू चाहिँ यो ठाउँमा तपाईँहरूले जुन व्यवस्थापन गर्नुपर्ने थियो कति दिन भयो रोकिएको?
सर, हामीले 1 गतेदेखि 5 गतेसम्म कन्टिन्यू यहीँनिर ल्याएर व्यवस्थापन गऱ्यौँ। 5 गतेबाट रोकिएको हो। आज चाहिँ हामीहरू फेरि जहाँ वार्ता हुँदैछ झार्ने भनेर लिएर आयौँ। फेरि यहाँनिर के मिलेको छैन, गज्याङ गुजुङ भएर यहाँ।
समस्या चाहिँ के थियो त? जस्तो त पहिले अगाडि नै तपाईँहरूले यो व्यवस्थापन गर्नुभन्दा अगाडि नै चाहिँ तपाईँहरूले चाहिँ त्यो खालको प्लानिङ, त्यो खालको वार्ता गर्नुभएको थिएन?
त्यस्तो अब नगरपालिका विराटनगर महानगरपालिकाको जग्गा, विराटनगर महानगरपालिकाको फोहोर यहाँ ल्याउँदाखेरि त्यत्रो विधि केही बिगार होला अथवा क्षति पुग्ला। यहाँनिर 3 किलोमिटर वरपरसम्म बस्ती छैन, त्यस्तो साह्रो अवरोध होला भन्ने थिएन। त्यही भएर हामीहरूले ल्यायौँ। व्यवस्थापन गर्ने ठाउँमा पनि घेराबारा गरेरै गरेका छौँ हामीहरूले अहिले। पछि अहिले यहाँनिर चाहिँ अब 16 नम्बरका केही व्यक्ति र बर्जु गाउँपालिकाका केही व्यक्ति चाहिँ यहाँनिर फोहोर व्यवस्थापन गर्न नपाइने एक सूत्रीय माग राख्दै उत्रिनु
होइन, त्योभन्दा अगाडि जस्तै कि त यो चिजमा चाहिँ राजनीतिकरण भएको हो कि के लाग्छ त तपाईँलाई? किन चाहिँ यस्तो भयो त, सिर्जना भयो त?
यसै हो भन्न सकिँदैन। एकै यहाँनिर कस्तो भयो भनेदेखि नेतृत्व गर्ने कोही पनि हुनुहुन्न, सबै नाराबाजी मात्रै गर्ने हुनुहुन्छ, वार्तामा बोलाउँदा वार्तामा बस्ने कोही हुनुहुन्न। त्यो भएकोले राजनीतिकरण भए हो भए होइन भन्ने कुरो चाहिँ यकिन गरेर भन्न सक्दिनँ, तर छनक चाहिँ त्यस्तै आउँछ।
अब यसको समस्याको समाधान चाहिँ के भएर के कसरी होला त अलिकति भन्नु न।
नगरपालिका बर्जु गाउँपालिकाका वडा अध्यक्षहरू अहिले नगरपालिका जानुभएको छ, वार्ता भइ नै रहेको छ। अब जिल्ला प्रशासन कार्यालय, नगरपालिका, स्वयं सरकारवालाहरू सबैजना बसिराख्नु भएको छ, हेरौँ के गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।
पक्कै पनि उहाँले भने जस्तै अहिले यो जुन फोहोरहरू चाहिँ विराटनगर महानगरपालिकाभित्रका चाहिँ फोहोरहरू अहिले उठेका छैनन्। आइतबारदेखि चाहिँ यी गाडीहरूलाई त्यहाँ जान दिएको छैन, त्यसले गर्दाखेरि चाहिँ एकदमै समस्या पनि आइरहेको छ भनेर अहिलेसम्म उहाँले भनिसक्नु भएको छ। र अहिले यो स्थानीयवासी र प्रशासन, महानगरपालिका सम्बन्धित निकायको पनि चाँडोभन्दा चाँडो वार्तामा बसेर यसको चाँडै निष्कर्ष निकालोस् र यसको समस्याको समाधानतर्फ अगाडि बढोस्, यति नै भन्न चाहन्छौँ।